सिक्किम आज भारतको एक हिस्सा रहेको छ। नेपालसँग पूर्वी भागमा सिमाना जोडिएको यो क्षेत्र भौगोलिक रूपले अति नै सुन्दर क्षेत्र हो, जसलाई भारतले सजिलैसँग युद्ध नै नगरी आफ्नो बनाएको थियो। पर्यटकीय तथा प्राकृतिक सुन्दरताले भरिएको यो क्षेत्रलाई भारतले इतिहासदेखि नै आफ्नो टार्गेट बनाएको थियो। कुनै समय विशाल नेपालको हिस्सा रहेको दार्जिलिङ तथा सिक्किम क्षेत्र कसरी भारतको हिस्सा बन्यो, आज हामी यसको बारेमा तपाईलाई पुरा जानकारी दिँदैछौँ। यस भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईलाई थाहा नै होला, कुनै समय सिक्किम एक स्वतन्त्र राष्ट्र थियो र सिक्किमसँगै सिमाना जोडिएको दार्जिलिङ क्षेत्र पनि स्वतन्त्र नै थियो। भलै यी क्षेत्र समय समयमा विभिन्न शक्तिको अधीनमा आयो, तर मूलत सिक्किमलाई हामी एक स्वतन्त्र राष्ट्रका रूपमा लिन सक्छौँ। सन् 1975मा सिक्किम औपचारिक रूपमा भारतको अधीनस्थ भयो। तर कसरी एक स्वतन्त्र राष्ट्र भारतको एक प्रान्त बन्यो? के छ त सिक्किमको इतिहास? के भारतले सिक्किमलाई जबरजस्ती आफ्नो बनाएको हो त? सिक्किमलाई आफ्नो बनाउन तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धी र भारतीय इन्टेलिजेन्स रको के कस्तो खेल थियो? र सिक्किम भन्न साथ लेन्डुप दोर्जेको नाम किन चर्चामा आउँछ? यी सबै प्रश्न तपाईँको दिमागमा एकसाथ उठिरहेको हुन सक्छ। आउनुहोस्, यसको जवाफतर्फ लागौँ। सिक्किम भारतको अधीनस्थ भएपछि पनि सिक्किममा कैयौँ पटक स्वतन्त्रताका लागि आन्दोलन छेडिएका थिए। त्यसगरी यता दार्जिलिङमा पनि गोर्खाल्यान्ड नामक आन्दोलनहरू धेरै पटक भइसकेका छन्। तर यी सबै आन्दोलनहरूलाई भारत सरकारले सजिलै दबाएको छ। कुनै पनि किसिमका विषयहरू जुन सिक्किमको भारतमा विलयसँग सम्बन्धित छन्, ती सबैलाई भारतले दबाएको छ। आखिर किन भारत सिक्किमको वास्तविकतालाई बाहिर आउन दिँदैन? सिक्किमको इतिहास 8औं शताब्दीबाट सुरु भएको मानिन्छ। बौद्ध भिक्षुक गुरु रिनपोछे, जसले तिब्बतबाट सिक्किमको यात्रा गरेका थिए, भनिन्छ यिनै गुरु रिनपोछेको मार्गदर्शनबाट सिक्किमको भविष्य सुरु भएको थियो। त्यसपछि नै यहाँ मानिसहरू बसाइ सरेर आउन थाले। त्यसपछिका सयौं वर्षसम्म सिक्किम अलग अलग राजाहरूको नियन्त्रणमा रहेको थियो। तर त्यस बेलासम्म सिक्किम एक स्वतन्त्र देश या राष्ट्रका रूपमा अस्तित्वमा आएको थिएन। 14औं शताब्दीमा नामग्याल डाइनेस्टीले सिक्किममा शासन गरेको थियो, जसलाई छोग्याल वंशको नामबाट पनि चिन्ने गरिन्छ। उनीहरू वास्तवमा तिब्बतियन थिए। 1642मा तिब्बतियन राजा आफ्नो बौद्ध गुरुका आशीर्वादले सिक्किममा आफ्नो राजवंश स्थापित गर्न सफल भए। बिस्तारै बिस्तारै छोग्याल राजवंशले सिक्किममा आफ्नो शासन सत्तालाई मजबुत बनाउँदै गयो। सन् 1700मा भुटानले सिक्किममाथि आक्रमण गर्यो। सिक्किमका छोग्याल राजाले तिब्बतका राजासँग भुटान विरुद्ध लडाईँका लागि सहयोग माग्छन् र तिब्बतको सहायताले सिक्किमले भुटानलाई सजिलै हराउँछ। त्यसपछि नेपालबाट पनि सिक्किममाथि आक्रमण भएर सन् 1718 देखि 1733 बीचमा नेपाल तथा भुटानले कैयौँ पटक सिक्किममाथि आक्रमण गरेको थियो। तर सिक्किमको अति विकट भौगोलिकताको कारण यसमाथि विजय प्राप्त गर्न भने त्यति सजिलो थिएन। 18औं शताब्दीमा भारतमाथि ब्रिटिस इस्ट इन्डिया कम्पनीको उपनिवेश बन्यो। यता नेपालबाट बच्नका लागि सिक्किमका छोग्याल राजाले अङ्ग्रेजसँग सहयोग मागे। उता सिक्किममाथि नेपालको आक्रमण भने निरन्तर भइ नै रहेको थियो र सिक्किमको धेरै भूभागलाई नेपालले कब्जा पनि गरेको थियो। टिस्टा नदीसम्म पुगेको थियो नेपाल, जुन सिक्किमकै क्षेत्र हो। तर यता तीव्र गतिमा अघि बढेको नेपालको सीमा विस्तारलाई देखेर अङ्ग्रेज चुप लागेर बस्न सक्ने कुरै भएन र सन् 1814 देखि 1816 सम्म एङ्ग्लो नेप्लिज वार भयो र यस युद्धमा अत्याधुनिक हतियारयुक्त ब्रिटिस इन्डियाले विजय प्राप्त गर्यो। 1817मा इस्ट इन्डिया कम्पनी र सिक्किमे छोग्याल राजाको बीचमा सन्धि भएको थियो, जसमा ब्रिटिसर्सहरूले सिक्किमको सुरक्षाको जिम्मा लिने भए र सँगै नेपालबाट कब्जा गरिएका भूभागलाई पनि सिक्किमलाई नै फिर्ता गरियो। सन्धिसँगै अङ्ग्रेजले सिक्किममाथि आफ्नो हैकम जमाउन सुरु गरे र अनावश्यक ट्याक्स लगाएर दुःख दिन थाले, जुन कुरालाई सिक्किमका राजा तथा जनताले मन पराउने कुरा नै भएन। सन् 1841मा दुई ब्रिटिस अफिसर्स बिना अनुमति सिक्किम प्रवेश गर्छन् र त्यहाँ आफू खुसी नियम पनि मिच्न थाल्छन्। सिक्किमका राजाद्वारा तिनको अपराधको सजाय स्वरूप पक्राउ गरिन्छ। यता आफ्ना अफिसरलाई सिक्किमको कब्जाबाट छुटाउनका लागि इस्ट इन्डिया कम्पनीले सिक्किममाथि आक्रमण गर्छन्। कैयौँ वर्षसम्म सिक्किम र अङ्ग्रेजका बीच लफडा चलि नै रहन्छ। सन् 1890मा इस्ट इन्डिया कम्पनीले सिक्किमलाई आफ्नो अधीनको एक स्वतन्त्र राज्यको रूपमा मान्यता दिन्छ। सिक्किम एक स्वतन्त्र राज्य भए पनि त्यसको सम्पूर्ण नियन्त्रण ब्रिटिसर्सहरूकै अधीनमा रहेको थियो। सन् 1940को दशकमा जब भारतमा स्वतन्त्रताको आन्दोलन सुरु हुन्छ, त्यही बेला सिक्किममा पनि स्वतन्त्रताको आन्दोलन छेडिन्छ। हुन त सिक्किममा त्यस आन्दोलनको कुनै खास मतलब देखिएन, तर स्वतन्त्रताको एउटा सानो आगो भने अवश्य बलेको थियो भनेर बुझ्न सकिन्छ र यसमा केही राजनैतिक शक्तिको उदय भने जरुर भएको थियो। सन् 1947मा भारतको स्वतन्त्रतापछि सरदार वल्लभ भाइ पटेलले टुक्रिएर रहेका सबै साना राज्यहरूलाई एक बनाउने कोसिस गर्छन्। सरदार पटेलले 562 ससाना राज्यलाई विशाल भारतमा विलय गराएका थिए। उनी सिक्किमलाई पनि भारतभित्र गाभ्न चाहन्थे, तर छोग्याल राजाले यसलाई अस्वीकार गरिदिए। उनले भने, सिक्किमका जनता स्वतन्त्र रहन चाहन्छ। तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले पनि यसलाई त्यति महत्त्व दिएनन्, किनकि उनलाई यो डर थियो कि सिक्किमलाई भारतमा मिसाउँदा चीन रिसाउन सक्ने अवस्था पनि हुन्थ्यो। सन् 1950मा नेहरूले सिक्किमलाई भारतद्वारा संरक्षित क्षेत्रको मान्यता दिन्छन्, जस अन्तर्गत सिक्किम स्वतन्त्र नै रहन्छ, तर यसको सुरक्षा, सञ्चार तथा परराष्ट्र मन्त्रालय भने भारतको अधीन हुनेछ। सन् 1953मा भारत सरकारद्वारा सिक्किममा एक काउन्सिलको गठन गरिन्छ, जसले त्यहाँको राजालाई आवश्यक सहयोग गर्ने भनेर भनिएको थियो। यस परिषदका सदस्यको चुनाव सिक्किमका जनताहरूबाट नै हुने गर्थ्यो। सन् 1962मा भारत र चीनबीच सीमा विवादको कारण युद्ध सुरु हुन्छ र यता 1963मा छोग्याल राजा टाँसी नामग्यालको पनि मृत्यु हुन्छ र त्यसपछि उनको छोरा पाल्देन थोन्दुप नामग्याल सिक्किमको राजा बन्छन्। भारतमा भने सन् 1967मा इन्दिरा गान्धी देशको प्रधानमन्त्री बन्छन् र त्यही वर्ष चीनले सिक्किमको बोर्डर क्षेत्रबाट भारतमाथि हमला गर्छ, जसबाट इन्दिरा गान्धीको मनमा यो डर पस्छ कि सिक्किमको बाटो भएर चीन सजिलै भारतभित्र घुस्न सक्नेछ। सिक्किम तथा पूर्वी भारतका अन्य 7 राज्यहरू 24 किलोमिटरको सिलिगुडी कोरिडोर अर्थात् चिकन नेकबाट नै मेनल्यान्ड भारतसँग जोडिएका छन् र इन्दिरा गान्धीले सोचिन् कि अब कुनै पनि हालतमा सिक्किमलाई भारतमा विलय गराउनै पर्ने बाध्यता छ। इन्डो चाइना वारमा चीनको आक्रमणपछि त यो भारतलाई बाध्यता जस्तो नै भयो सिक्किमलाई आफूमा विलय गराउन। सन् 1970 पछि पनि सिक्किमको जनता आफ्नै राजा विरुद्ध आन्दोलनमा उत्रन थालेका थिए। जनताहरूले राजालाई हटाएर प्रजातन्त्र स्थापनाको माग गर्न थाले, तर छोग्याल राजा अझै पनि आफ्नो देशलाई स्वतन्त्र नै मान्ने गर्थे। उनी जहाँ पनि जान्थे सिक्किमलाई एक स्वतन्त्र राष्ट्रका रूपमा प्रस्तुत गर्थे। भारतद्वारा संरक्षित क्षेत्र हुनाको बावजुद पनि उनले भारतलाई कहिले पनि सिक्किमसँग जोडेर हेरेन र यो दृश्य पनि भारतको आँखामा गढी नै रहेको थियो। सिक्किमका राजा भारतका प्रमुख दुश्मन राष्ट्र पाकिस्तान तथा चीनसँग पनि समान सम्बन्ध राख्न चाहन्थे, जुन कुरा भारतलाई बिल्कुलै मन परेको थिएन। राजा पाल्देन नामग्यालले एक अमेरिकी महिलासँग विवाह गरेका थिए र कतिपय भारतीय त सिक्किमकी यी अमेरिकी रानी नै थिइन्, जसले नामग्याल राजालाई भारत विरुद्ध उचाल्ने गरेको मान्यता राख्छन् भन्ने गर्छन्। केही भारतीय विज्ञ यिनलाई अमेरिकाको सिक्रेट एजेन्ट पनि भन्ने गर्थे, तर त्यसको कुनै पोख्ता प्रमाण पनि उनीहरूसँग थिएन। तर केही समयपछि राजालाई छोडेर उनकी रानी अमेरिका गएकी थिइन्। सन् 1973मा सिक्किममा स्वतन्त्रताको आन्दोलन अझ ठूलो मात्रामा बढेर गयो। मानिसहरू सडकमा उत्रेर राजा विरुद्ध प्रदर्शन गर्न थाले। इन्दिरा गान्धीले र प्रमुखलाई आफ्नो सिक्किमलाई भारतमा गाभ्ने चाहना भएको बताइन् र योजना अनुरूप काम सुरु गर्न आदेश पनि दिइन्। उनले रलाई आफ्नो खुसीले काम गर्न स्वतन्त्र छोडेकी थिइन्। भारतले सिक्किमका राजालाई कमजोर पारेर त्यहाँको स्थानीय नेता लेन्डुप दोर्जेलाई आफ्नो हातमा लियो, जुन भारतमा विलयपछि सिक्किमको पहिलो मुख्यमन्त्री पनि बनेका थिए। लेन्डुप दोर्जेको नेतृत्वमा सिक्किममा राजा विरुद्ध ठूलै आन्दोलन छर्किन थाल्यो। यता आन्दोलनलाई थेग्न नसकेपछि राजाले आन्दोलन दबाउन भारतको मद्दत मागे। भारतले जे चाहेको थियो आखिर त्यही पनि भइरहेको थियो। उसले सिक्किमको प्रशासन आफ्नो हातमा लियो र यता पुलिसको नियन्त्रण पनि भारतीय सेनाको हातमा आयो। त्यसपछि पनि भारत सरकारसँग राजाले अर्को सम्झौता गरे, जसमा राजभवन र राजाका सुरक्षा गार्ड आफू समक्ष राख्ने उनलाई छुट दिएको थियो। तर यता इन्दिरा गान्धी पनि सिक्किमलाई त्यसै स्वतन्त्र छोड्ने पक्षमा थिएनन् र भारतीय पक्षले त्यहाँको स्थानीय पार्टी मार्फत जनतालाई यदि सिक्किम भारतमा गाभिए विकास र समृद्धि नसोचेको प्राप्त हुने ललिपप देखाइयो। सन् 1974मा पहिलो पटक लोकसेवा चुनाव सम्पन्न भएर लेन्डुप दोर्जेको सिक्किम नेसनल कङ्ग्रेस पार्टीले बहुमत प्राप्त गरेर सरकार बनायो। लेन्डुप दोर्जेले आफूले गरेको सम्झौता अनुसार विधानसभामा सिक्किमलाई भारतको एसोसिएट स्टेट बनाउने प्रस्ताव पारित गराए। त्यसैगरी यस प्रस्तावलाई भारतीय संसदले पनि अनुमोदन गर्यो। 6 अप्रिल 1975मा भारतीय सेनाले सिक्किमको राजभवनलाई चारैतिरबाट घेर्यो र सिक्किमको दरबारलाई आफ्नो नियन्त्रणमा लियो र त्यहाँका राजालाई नजरबन्दमा राख्यो। अब सिक्किम सम्पूर्ण रूपले भारतको नियन्त्रणमा आइसकेको थियो। त्यसपछि भारत सरकारले सिक्किममा एक जनमत संग्रह गरायो, जसमा 97% जनताले सिक्किमलाई भारतमा गाभ्नुपर्ने पक्षमा मतदान गरे। करिब 60,000 भन्दा बढीले पक्षमा मतदान गरे भने 1500ले यसको विपक्षमा मतदान गरे। हुन त यस जनमत संग्रह निष्पक्ष नभएको र भारतले यसलाई दुनियाँको आँखामा छारो हाल्ने काम मात्र गरेको भनेर पछि पछि विरोध पनि भए। तर सिक्किम भारतको नियन्त्रणमा आइसकेको हुँदा त्यस्ता विरोधको कुनै मतलब नै भएन। 16 अप्रेल 1975मा भारतको संविधान संशोधन गरेर आधिकारिक रूपमा सिक्किमलाई भारतको 22औं राज्यको दर्जा दियो। सिक्किम भारतमा विलय भएको कुरालाई नेपाल र चीनले विरोध पनि जनाएका थिए, तर भारतले त्यस विरोधलाई टेरेन। सन् 2003मा भारतले तिब्बतलाई चीनको भूमि भएको भनेर मान्यता दिएसँगै चीनले पनि सिक्किमलाई भारतको प्रान्तको रूपमा स्वीकार गर्यो। आफ्नो स्वार्थका लागि दुई ठूला देशले कमजोर राष्ट्रहरूको सौदा गरेका थिए। सिक्किम भारतमा गाभिएसँगै त्यहाँका जनताका लागि भारतले केही सुविधा पनि प्रदान गर्यो, जस्तै त्यहाँका जनताले कुनै पनि खालको ट्याक्स तिर्नु नपर्ने, भारतका अन्य राज्यका मानिसले सिक्किममा जग्गा जमिन किन्न नपाउने र भारत सरकारले सिक्किममा विकास तथा पर्यटनलाई प्रोत्साहित गर्ने काम पनि गरेको थियो। तपाईलाई कस्तो लाग्यो त सिक्किम भारतमा विलय सम्बन्धी यो एपिसोड? यस्तै अन्य रोचक जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक तथा सेयर गर्न नबिर्सिनुहोला। हामी भेट्नेछौँ अर्को एपिसोडमा, तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।